Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बुढा सुब्बा एचडी मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। चलचित्र जात्रा र जात्रै जात्राका निर्देशक प्रदीप भट्टराईले नयनराज पाण्डेद्वारा लिखित चर्चित उपन्यास लुमाथि बन्न लागेको चलचित्र लुको निर्देशन गर्ने। निर्देशक विकास राज आचार्यको निर्माण र निर्देशनमा बन्न लागेको नाइ नभन्नु लको छैटौँ सिरिज चलचित्र नाइ नभन्नु ल 6 मा नायिका सञ्चिता लुइटेल र नायक निखिल उप्रेतीका छोरा अर्थवले अभिनय गर्दै। चर्चा नेपाली चलचित्रका स्टार नायक प्रदीप खड्का र गत शुक्रबार प्रदर्शनमा आएको चलचित्र घनचक्करको। चलचित्र जात्रा जात्रै जात्रा जस्ता सफल चलचित्रको निर्देशन गरेर नेपाली चलचित्रको बजारमा एक सफल निर्देशकको परिचय बनाउन सफल भएका निर्देशक प्रदीप भट्टराईले चलचित्र लुको निर्देशन गर्ने भएका छन्। नयनराज पाण्डेद्वारा लिखित चर्चित उपन्यास लुमाथि निर्माण हुन लागेको उक्त चलचित्रको निर्माण कम्पनी कारो फिल्म्सको तर्फबाट निर्मात्री निशा खरेल र निर्देशक भट्टराईबीच लिखित सहमति भएसँगै चलचित्र लुलाई निर्देशक प्रदीप भट्टराईले निर्देशन गर्ने भएका हुन्। यसै क्रममा चलचित्र लुको निर्देशनमा प्रदीप भट्टराई भित्रिएसँगै निर्माताले एक विज्ञप्ति जारी गर्दै चलचित्र लु उपन्यास जस्तै चलचित्र पनि उत्तिकै रोचक हुने उल्लेख गरेका छन्। यो उपन्यास जति रोमाञ्चक छ उति नै मजा आउने किसिमको छ। यसमा नेपाल र भारतको सीमा विषय पनि उठेको छ। दर्शकलाई मनपर्ने कथा, विषय र ह्युमर यसमा समेटिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। कारो फिल्म्सले लु सहित अन्य बिग बजेटका चलचित्रको निर्माण गर्ने पनि जनाएको छ। निर्माण टिमले निर्देशक तय गरेसँगै कलाकार र क्यू चाँडै तय गर्ने तयारी भइरहेको बताइएको छ। निर्देशक विकास राज आचार्यको निर्माण र निर्देशनमा बन्न लागेको चलचित्र नाइ नभन्नु लको छैटौँ सिरिज चलचित्र नाइ नभन्नु ल 6 मा नायिका सञ्चिता लुइटेल र नायक निखिल उप्रेतीका छोरा अर्थवले नेपाली रजतपटमा डेब्यू गर्ने भएका छन्। निर्देशक आचार्यको बाल मनोविज्ञानमा आधारित चलचित्र नाइ नभन्नु लको छैटौँ सिरिजमा अर्थवको साथमा सामाजिक सञ्जाल टिकटकबाट चर्चामा आएकी 8 वर्षीय बालिका एभेलिना खड्काले पनि डेब्यू गर्ने भएकी छिन्। अब चलचित्र नाइ नभन्नु ल 6 मा निखिल उप्रेती तथा सञ्चिता लुइटेलका 10 वर्षीय छोरा अर्थव र एभेलिना खड्कालाई बाल कलाकारको रूपमा देख्न पाइने भएको छ। स्रोतका अनुसार निर्माता एवं निर्देशक विकास राज आचार्यले एभेलिनासँग सम्झौता भइसकेको र अर्थवसँग केही दिनमै सम्झौताको तयारी भएको बताएका छन्। टिकटकमा 1 लाख भन्दा बढी फलोवर्स भएकी एभेलिना टिकटकमा पोस्ट गरेका गीत तथा नृत्यका कारण चर्चामा रहेकी छिन्। अर्थवलाई चलचित्र खेलाउन निर्देशक आचार्यले सञ्चिता र निखिललाई प्रस्ताव गरिसकेका छन्, जहाँ केही दिनमा यसबारे टुङ्गो लाग्ने र अर्थवलाई चलचित्रमा खेलाउने विषयलाई लिएर उनका अभिभावक पनि सकारात्मक भएको बताइएको छ। त्यसैगरी उनी निर्देशक आचार्यले हामीलाई 5 जना बाल कलाकार चाहिएको हो, अन्य कलाकारलाई पनि चाँडै निदो गर्ने तयारीमा रहेका छौँ। आँचल शर्मा र डेब्यू गर्ने तयारीमा रहेका आशीर्वाद बराल पनि चलचित्रमा फाइनल भइसकेका छन्, जुन चलचित्रको छायाङ्कन दशैंपछि हुने बताइएको छ। गत शुक्रबार असार 10 गतेबाट नेपाली चलचित्रको घरेलु बजारमा सार्वजनिक प्रदर्शनमा आएको चलचित्र हो घनचक्कर। भट्ट एन्ड सन्स प्रोडक्सनको ब्यानरमा निर्देशक जितेन्द्र राजोपाध्यायको निर्देशनमा निर्मित यस चलचित्रमा सौगात मल्ल, सलोन बस्नेत, जेबीडीसी, सरोज खनाल, कश्मीरा लामा, शिशिर भण्डारी, आसान शर्मा, ईश्वरी खड्का, कृष्णभक्त महर्जन, घनश्याम जोशी, जनक घरती मगर, दामोदर पौडेल, ममता प्रधान लगायतको अभिनय रहेको छ। तर सौगात मल्ल अभिनीत कबड्डी 4ले व्यावसायिक सफलता बटुल्दै गर्दा उनै अभिनेता सौगात अभिनीत यस चलचित्रले भने व्यावसायिक घाटा बेहोर्नु परेको बताइएको छ। समाचार स्रोतका अनुसार चलचित्र घनचक्करले सिनेमा घरमा दर्शक बटुल्न असफल भएपछि यो चलचित्रलाई मल्टिप्लेक्स सिनेमा घरबाट प्रदर्शनमा आएको 2-3 दिनमै हटाइएको बताइएको छ। चलचित्रमा सुसन प्रजापतिको छायाङ्कन, अर्जुन सिंहको कथा, काजी लिम्बूको पटकथा तथा संवाद, अष्ट महर्जनको द्वन्द्व, प्रदीप श्रेष्ठ र साइमन राजवंशीको कोरियोग्राफी, विपिन आचार्य, देव कोइमी, विजयन श्रेष्ठको सङ्गीत, मित्र डी गुरुङको सम्पादन रहेको छ। चलचित्रमा हरिभट्ट सूर्यनाथ प्रस्तुतकर्ता रहेका छन् भने चलचित्रका निर्मातामा करुणा अर्याल र सङ्गम भट्ट रहेका छन्।
निर्देशक सुदर्शन थापाको निर्देशन र निर्माता सन्तोष सेनको निर्माणमा निर्मित चलचित्र प्रेम गीतबाट नेपाली चलचित्र क्षेत्रमा स्टार नायकको रूपमा उदाउन सफल भएका नायक हुन् प्रदीप खड्का। त्यसअघि केही चलचित्रमा अभिनय गरे पनि खासै दर्शकको नजरमा पर्न सफल नभएका उनलाई यस चलचित्रले पनि दर्शकको मनमा राज गराउन सफल भएको थियो। चलचित्र प्रेमगीतको सफलतासँगै प्रेमगीतका 3 सिरिज र चलचित्र लभ स्टेसन, लिलिबिली, रोज जस्ता अन्य चलचित्रहरूमा अभिनय गरिसकेका उनै अभिनेता प्रदीपलाई दर्शकहरूले काँचको पर्दामा देख्न नपाएको पनि करिब 3 वर्षभन्दा बढी भइसकेको छ। पछिल्लो पटक रिलिज भएको चलचित्र लभ स्टेसनपछि उनका कुनै पनि चलचित्र प्रदर्शनमा आएका छैनन्। तर उनी अभिनीत चलचित्र प्रेमगीत 3 र प्रकाश भने निर्माण सम्पन्न भई प्रदर्शनको तयारीमा रहेको छ। यसमध्ये चलचित्र प्रेमगीत 3 त कोरोना महामारीभन्दा अगाडि नै निर्माण सम्पन्न भएको थियो, जुन चलचित्रलाई हिन्दी भाषामा पनि डब गरिएको छ। प्रदीपले कोरोना महामारीकै समयमा अभिनय गरेको निर्देशक दिनेश राउतको चलचित्र प्रकाश पनि आउँदो भाद्र 10 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको छ, जुन चलचित्रमा उनी अहिलेसम्मकै भिन्न चरित्र र गेटअपमा प्रस्तुत हुँदैछन्। यसैबीच 3 वर्षपछि काँचको पर्दामा फर्किन लागेका उनी आगामी भाद्र 10 गते उनले चुनौतीपूर्ण भूमिका निर्वाह गरेको चलचित्र प्रकाश र यसको ठिक एक महिना अर्थात् असोज 7 गते चलचित्र प्रेमगीत 3 लिएर दर्शकमाझ आउँदैछन्, जुन चलचित्रबाट अभिनेता प्रदीप निकै आशावादी पनि देखिएका छन्। यसै क्रममा प्रदीपले जुम्लेली चरित्रमा अभिनय गरेको र द्वन्द्वकालमा बेपत्ता पिताको सपना साकार गर्न गाउँको सरकारी स्कुलमा शिक्षक बन्न उनले गर्नु परेको सङ्घर्षलाई देखाइएको यस चलचित्रमा उनले जुम्लेली भाषा बोल्नदेखि लिएर प्रकाशको चरित्रमा आफूलाई ढाल्न उनको तौल घटाउनेदेखि अभिनयको कक्षा समेत लिएका छन्। कहिले पोखरा त कहिले काठमाडौँको अनामनगरमा रहेको एक्टर स्टुडियोमा अनुप बरालसँग अभिनयका विभिन्न आयाम सिकेका प्रदीपले अभिनयको तालिमको क्रममा विभिन्न चुनौतीपूर्ण टास्क समेत पूरा गरेका थिए। हालै एक टेलिभिजन अन्तर्वार्तामा अनुप बरालले प्रदीपलाई आफूले एकान्त कुनादेखि अनामनगरसम्म खाली खुट्टा हिँडेर आउन चुनौती दिएको र प्रदीपले त्यो काम गरेर देखाएको बताएका छन्। चलचित्रमा जुम्लाको जीवन बाँच्नुपर्ने भएकाले काठमाडौँमा हुर्किएको प्रदीपलाई मानसिक रूपमा तयार गर्न आफूले खाली खुट्टा हिँड्ने बानी बसालेको उनले बताएका छन्। उनले भनेका छन्, वकअपमा मैले प्रदीपलाई एकान्त कुनादेखि अनामनगरसँग 6 किलोमिटर मास्क लगाएर खाली खुट्टा हिँडेर आउन आग्रह गरे। उसले त्यो गरेरै देखायो। एउटा कलाकारले चाह्यो भने गर्न सक्ने रहेछ नि। आफ्नो काममा विविधता आओस् भनेर सोच्ने कलाकारमा आफूले प्रदीपलाई देखेको उनको भनाइरहेको छ। निर्देशक दिनेश राउत निर्देशित चलचित्र प्रकाशमा अभिनेत्री दिया मास्के र अभिनेता प्रदीप खड्का आमा छोराको भूमिकामा देखिँदैछन् भने कलाकार तथा निर्देशक अनुप बराल कास्टिङ डाइरेक्टरको रूपमा रहेका छन्।